नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ स्वाति थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य हुनुहुन्छ। पार्टीको अन्तर्राष्ट्रिय विभाग अर्थात् इन्टरनेसनल डिपार्टमेन्टमा पनि उहाँ नेतृत्व गर्नुहुन्छ, त्यो विभाग पनि उहाँले हेर्नुहुन्छ। उहाँ शिक्षाको हिसाबले कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टमा उहाँले मास्टर्स गर्नुभएको छ। त्यसै गरी अर्बान प्लानिङ एन्ड इन्भाइरोमेन्टमा उहाँले एमएससी नेदरल्यान्डबाट गर्नुभएको छ भने जनप्रशासनमा उहाँले एमफिल गर्नुभएको छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र स्वाति थापाहरू जस्तो पछिल्लो पुस्ता, खास गरी महिला युवा पुस्ता कसरी हेरिरहनु भएको होला विकसित नेपालको राजनीतिक घटनाक्रमलाई, र राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि भएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पाँचौं ठुलो दलको रूपमा छ त त्यो प्रतिपक्षी दल नेपालको जुन खालको राजनीतिक अवस्था छ, भ्रष्टाचार जन्य विषयहरू जसरी मौलाउँदो छ, यत्र तत्र सर्वत्र समस्यै समस्या, त्यस्तो अवस्थामा देश देखिन्छ। कस्तो भूमिका निर्वाह गरिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् संसदमा पाँचौं ठुलो दलको रूपमा छ। अब राजेन्द्र लिङ्गदेनजी पार्टीको अध्यक्ष हुनुभयो, पछिल्लो युवा पुस्ता, एक हिसाबले मानिसहरूले प्रशंसा पनि गरे। तर यो पछिल्लो घटनाक्रम, यो मुभमेन्ट जो यो व्यवस्था, यो संविधान, यसबाट मुलुक चल्न सक्दैन, यसमा अलिक फरक ढङ्गले जानुपर्छ, सुधार गर्नुपर्छ वा आमूल परिवर्तन, यस्तो सोचका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी आन्दोलनमा कुनै न कुनै ढङ्गले होमियो, त त्यसको नतिजा जब आन्दोलन गति लिएन नि, आन्दोलन त हरायो, आन्दोलन कहाँ गयो कहाँ गयो, अहिले आन्दोलनको कुनै रूप देखिँदैन। त राप्रपामा एकले अर्कालाई कारवाही गर्ने र विभाजनको सन्निकट पुगेको जस्तो घटनाले त्यस्तो देखाउँछ के यो के भएको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र र तपाईँहरू जस्तो मानिस जो नयाँ पुस्ताको केन्द्रीय नेतृत्व तहमा हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम तपाईँले जुन प्रश्न उठाउनुभयो, आन्दोलनको कुरा गर्नुभयो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले हेर्दाखेरि सरस्वती पाँचौँ ठुलो दल देखे पनि प्रतिपक्षमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन भूमिका निर्वाह गरिरहेको छ त्यो चाहिँ नि अत्यन्त प्रभावशील छ होइन, त्यो चाहिँ अत्यन्त मजबुत छ। त्यस्तै गरी चाहिँ नि आन्दोलनको कुरा गर्दाखेरि हामीले कुनै पनि आन्दोलनको कुनै चक्र हुन्छ, स्टेजेस हुन्छ, साइकल हुन्छ होइन। पहिलाको विगतमा हेऱ्यो भने पनि आजको भोलि परिवर्तन भएको होइन,
मतलब लामो लामो समय लाग्न सक्छ भन्न खोजेँ।
लामो समय लाग्ने भनेर भन्दा पनि तपाईँको आन्दोलनको त चरणबद्ध रूप हुन्छ नि त। आन्दोलनको आजको भोलि परिवर्तन भनेर भन्दाखेरि पनि हामीले हाम्रो मुद्दा लिएर सम्म लिएर सडकमा गयौँ होइन, हामीले भ्रष्टाचारको विरुद्ध पनि आवाज उठायौँ र विभिन्न आफ्नो मुद्दा छोडेका छैनौँ भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीले।
तर त्यो दबाब त सरकारले महसुस गरेका छैन, अर्थात् जो सशक्त प्रतिपक्षको जो आश गरिन्छ नि, सडक छ, सदन छ, अनि त्यही ढङ्गको दबाब राज्यलाई वा सरकारलाई जुन दिने आश गरिन्छ त्यस अनुरूपको सशक्त भयो भन्ने मान्ने आधार फितलो देखिन्छ क्या।
त्यसलाई म यसरी भन्न चाहन्छु, दबाब त कुनै न कुनै प्रकारले भएको छ होइन, नभएको होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन चाहिँ आन्दोलन सशक्त रूपमा अगाडि बढेको छ त्यो चाहिँ तुइएको छैन, र शान्तिपूर्ण ढङ्गले, किन हामी हिंसात्मक गतिविधिमा चाहिँ विश्वास राख्दैनौँ होइन।
तुइएको
हामीलाई संविधानले दिएको हक र अधिकार हो, त्यसलाई चाहिँ नि हामी अगाडि बढेर भावी रणनीतिहरू बनाएर योजना बनाएर चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्छौँ। सब सरकारलाई त दबाब किन महसुस नभएको होला र? सरकारलाई त दबाब महसुस भएर नै सरकारले पनि त तिनकुने घटनामा त न्यायिक छानबिन आयोग गठन त गर्न मानेनन् होइन। यद्यपि हाम्रा नेताहरू जेल जानुभयो त्यतिखेर होइन, हिजो मात्रै पनि पाटनको उच्च अदालतले चाहिँ धरौटीमा छोडेको तपाईँले न्युज पनि पढ्नुभयो होला। त्यसै गर्दा दुर्गा लगायत होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि नेताहरू हुनुहुन्छ होइन।
दुर्गा प्रसाई लगायत 4-5 जना।
त्यसले गर्दाखेरि यसलाई हामीले कसरी बुझ्नुपर्छ, सरकारलाई दबाब महसुस नभएको होइन कि सरकारलाई दबाब महसुस भएरै यो चाहिँ नि रोकटोक गरिने कामहरू चाहिँ धेरै भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
यसमा अलिक प्रस्ट्याइदिनुहोस् त, तिनकुनेमा जब घटना घट्यो त्यसपछि तपाईँको पार्टीका दुवै सिनियर नेता र अरू पनि नेताहरू रविन्द्र मिश्र वरिष्ठ उपाध्यक्ष, महामन्त्री डाक्टर धवल शमशेर जबरा लगायतका अब दुर्गा प्रसाईहरू तपाईँहरूको पार्टीमा हुनुहुन्न, दुर्गा प्रसाई लगायत अरू केही राप्रपाका अरू पार्टीका जस्तो केशरबहादुर विष्टसँग आबद्ध वा कमल थापासँग आबद्ध यस्ता व्यक्तिहरू पनि पक्राउ परे। लगभग 100 जना जति त्यस बेला पक्राउ परे होइन। अब हिजो पाटन उच्च अदालतले उहाँहरूलाई जमानतमा रिहा गरेको छ होइन। अब सवाल के रह्यो भने कोही पहिले नै कोही पछि। अब सवाल के रह्यो भने तत्पश्चात राप्रपामा एक हिसाबले कन्फ्लिक्ट मतलब लडाइँ द्वन्द्व भन्नाले एउटा तनावको अवस्था देखियो। नवराज सुवेदीले संयोजन गर्नुभयो सबभन्दा ठुलो अपर लिडरको रूपमा, सुप्रिम लिडरको रूपमा, कमान्डर दुर्गा प्रसाई भए। अनि त्यसपछि कारवाहीको प्रक्रिया अगाडि बढाएको देखिन्छ। म तपाईँलाई यस विषयमा धेरै गिजोल्न चाहन्न किनभने तपाईँसँग म राष्ट्रिय राजनीतिमै केन्द्रित रहन्छु, तर तपाईँ राप्रपाको केन्द्रीय सदस्य र नयाँ पुस्ता यत्रो पढे लेखेको, तपाईँ हेर्नुहोस् त प्रोफाइल कस्तो राम्रो छ, जनप्रशासनमा तपाईँ एमफिल गर्नुभएको छ, तपाईँले कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टमा तपाईँले मास्टर्स गर्नुभएको छ, तपाईँ यो अर्बान प्लानिङ एन्ड इन्भाइरोमेन्टमा तपाईँले एमएससी नेदरल्यान्डबाट, मतलब एउटा तपाईँको जुन प्रोफाइल छ नि, म त्यसको सदुपयोग गर्न चाहन्छु कि नयाँ पुस्तालाई तपाईँ मार्फत म सम्बोधन गराउन चाहन्छु। यो कारवाही यी सब हेर्दा एक त पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँ छ, किनभने सानो छ भन्ने अर्थमा मैले भने, यसलाई हेपेको रूपमा नठान्नुहोस्। त्यसमा पनि हायर एन्ड फायर, हायर त गर्न सकिन्छ तर फायर गरे देखिन्छ, यसले त तनाव सिर्जना गर्दैन। अब खै त्यो पार्टीभित्रै लडाइँ जस्तो थियो नि, तिनकुने घटनाबाट सिर्जित अवस्थाहरूले ए राप्रपामा यसको चाहिँ रिफ्लेक्सन के पर्या, यसको के भएको भन्ने प्रश्न छ के।
म त्यसलाई थोरै व्याख्या गर्न चाहन्छु होइन।
कृपया।
प्रजातन्त्रको ब्युटी भनेकै पार्टीभित्र आफ्नो कुराहरू राख्न पाइन्छ, पार्टीभित्र जसले पनि त कुराहरू त आफ्नो राख्न पाइन्छ होइन, तर पार्टी विधि र पद्धतिमा चल्छ। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जस्तै तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो होइन, हाम्रो आदरणीय नवराज सुवेदीज्यूको कुरा तपाईँले भर्खर मलाई प्रश्न गर्नुभयो, उहाँले त अब म युवा भएको हुनाले गर्दाखेरि हामीले पक्ष र विपक्ष भनेर भन्दा पनि सत्य के हो होइन, त्यसमा आधारित तर्क गर्ने हो होइन। अहिले नयाँ राजनीति भनेको नवराज सुवेदीज्यूले उहाँले चाहिँ सार्वजनिक रूपमा संयुक्त जनआन्दोलन समितिको बैठकमा उहाँले चाहिँ नि म अब साधारण सदस्य रहिनँ भनेर उहाँले भन्नुभयो, त्यो रेकर्डेड छ। त्यसमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, नेता हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ होइन। र पछि गएर यही कुरा पनि फेरि पनि पार्टीभित्र केन्द्रीय अध्यक्ष या चाहिँ कमिटीमा छलफल गर्नुपर्नेको सट्टा एउटा ग्रुप चाहिँ नि तपाईँको निर्वाचन आयोग जानु कतिको सही हो भन्ने कुरा प्रश्न हो है। अब जे कुरा गलत हो त्यो कुरा गलत हो, पार्टीभित्रको कुरा पार्टी कमिटीमा लिएर आएर छलफल गर्नुपर्छ। र पार्टीमा हरेक अब पदहरूमा विभागको कुराहरू गर्ने भए स्वाभाविक रूपमा परिवर्तनहरू हुन्छ। जस्तै म हिजोको दिनमा रिसर्च एन्ड प्लानिङ डिपार्टमेन्टमा थिएँ, आजको दिनमा अन्तर्राष्ट्रिय विभागमा छु, भोलिको दिनमा पार्टीलाई मेरो आवश्यकता हुन्छ भने यही विभागमा राख्छन्, नभए भने अर्को विभागमा मलाई राख्न सक्छ। तर के हो भनेर भन्दाखेरि तपाईँको हामीले भित्रको कुरा भित्रै सल्भ गर्नुपर्छ एउटा कुरा भयो होइन। त्यसको माथि जुन चाहिँ नि अहिले पार्टीभित्र चाहिँ नि पार्टीबाट कसैलाई पनि निकालिएको छैन, हामीले यसको गलत व्याख्या गर्नु हुँदैन, खालि जिम्मेवारी हेरफेर गरिएको हो होइन। अब अहिले राजेन्द्र लिङ्गदेन केन्द्रीय अध्यक्षले नेतृत्व गरिराख्नु भएको छ, उहाँको नेतृत्व मन पर्दैन भने विरोध गर्नको लागि विरोध गर्ने हो भने अब महाधिवेशन त आउँदैछ नि त, किन भन्दाखेरि उहाँलाई अध्यक्ष बनाएको त गत महाधिवेशनको म्यान्डेटले दिएको हक र अधिकार हो। कति कुरा विधान सम्मत भएको छ तर पनि मिडियामा जाने, यो इस्यु निकाल्ने होइन, यस्तो खालको गतिविधिले चाहिँ पार्टीलाई राम्रो गर्दैन। यसले चाहिँ पार्टी र ग्रासरुट लेभलका जसले दुःख गरिरहेका कार्यकर्ताहरू हुनुहुन्छ तीमा विभाजित हुने कामहरू हुन्छ। त्यसले गर्दाखेरि यसमा अत्यन्त ध्यान पुर्याउनु पर्ने जरुरी छ र केही गरी चित्त बुझ्दैन नेतृत्व भने महाधिवेशनबाट चाहिँ परिवर्तन लिएर आउने हो, यसलाई चाहिँ नि विवादको रूपमा चाहिँ सृजना गर्ने होइन। अब यो सबै म तपाईँलाई भन्दा भन्दै पनि पार्टीभित्र यस्ता छलफल हुन्छन्, पार्टीभित्र भयो होइन, पार्टीभित्रैबाट टुङ्गाउनुपर्छ भन्ने मेरो मान्यता। धेरै ठुलो कुरा केही पनि छैन, हामीले यसलाई धेरै ठुलो पार्टी नै बिग्रियो भन्ने खालको चाहिँ गर्नु।
मतलब विभाजनमा जाने दिशातर्फ उन्मुख होइन यो,
मैले चाहिँ यसलाई के भन्छु,
किनभने त्यो निर्वाचन आयोगमा पनि गुहार्न गएको पनि देखियो। सायद हिजो वा अस्ति धवल शमशेर, डाक्टर धवल शमशेर जबराको स्टेटमेन्ट पनि सार्वजनिक भएको छ। त्यो सबै हेर्दा कसरी सहयात्रा होला र भने जस्तो त्यो काहीँ न काहीँ प्रश्न उठ्ने ठाउँ भयो कि।
हेर्नुहोस्, अहिले पार्टी त कुनै पनि हिसाबले फुट्दैन होइन, त्यसमा चाहिँ नि हामीले गलत व्याख्या गर्नु हुँदैन ठाउँ ठाउँमा। तर कति मनमुटावका कुराहरू छ, पार्टीभित्र बसेर चाहिँ समस्याको समाधान निकाल्नुपर्छ। र यो अहिले जुन भन्नुभयो, हजुरले पनि मिडियामै पढ्नुभएको रहेछ होइन, यो मिडियामा जाने, मिडियामा धेरै छलफल गर्ने यो गतिविधिहरू पनि रोकिनुपर्छ होइन। म सबैलाई सम्मान गर्छु, सबै आदरणीय नेताहरूलाई सम्मान गर्छु, पार्टीलाई एकजुट बनाएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। तपाईँले अघि आफैले भन्नुभयो पार्टी सानो छ, तर पार्टी त सानो, पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी सरसर्ती हेर्दा पाँचौँ ठुलो दल भए तापनि प्रभावशाली भूमिका छ नि संसदमा अहिले। त्यसले गर्दाखेरि पनि यो पार्टी बढ्दैछ, यो सानो सानो मात्र रहेन, यो ठुलो हुँदै गइरहेको छ। त्यसैले पनि धेरै विवादहरू चाहिँ सृजना हुन थालेको भन्ने सङ्घार पनि हो जस्तो लाग्छ।
अब म तपाईँसँग कहाँ प्रवेश गरेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दल संविधान त नेकपा माओवादी केन्द्र, अनि तपाईँहरूभन्दा पनि अर्को नयाँ पार्टी, भर्खर जन्मेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई अलिकति उछिन्यो। यस्तो अवस्थामा नि अब मानिसले के बुझ्दछन् भने पुष्पकमल दाहालको समस्या बुझ्दछन्, अर्थात् नेकपा माओवादी केन्द्र त यही व्यवस्था, यही संविधान यथास्थितिमा ऊ गौरव गर्छ, मैले ल्याएको परिवर्तन जसरी पनि बचाउनु पर्छ भन्ने उसको मान्यता छ। राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्थामा परिवर्तन जरुरी छैन, अवस्था अर्थात् म चाहिँ आएँ भने सब ठिक हुन्छ भन्ने उसको मान्यता हो, उसको मुद्दा फितलो छ। अब सवाल के रह्यो भने तपाईँहरूले चाहिँ यो संविधान पनि ठिक छैन, यो व्यवस्था पनि ठिक छैन, त्यसकारण आमूल परिवर्तन भनेर साँचो मानेमा मुद्दाको हिसाबले प्रमुख प्रतिपक्ष तपाईँहरू हुनुपर्ने। तर तपाईँहरू जुन सडकमा अहिले जुन ढङ्गले जुन अवस्था सिर्जना भएको छ र असन्तुष्टिको जो रेक्टर छ नि त्यो भयानक छ। युवा पुस्ता असन्तुष्ट छन्, पुराना पुस्ता असन्तुष्ट छन्, लर्को लागेको छ विदेश जाने, गुजाराको समस्या छ, बाह्य शक्तिको चलखेल छ, बाह्य प्रभाववाला शक्तिहरू नेपालको राजनीतिमा हावी छन्। अर्थात् तपाईँ देख्न सक्नुहुन्छ, नाम किन लिने, जो नेपालको आन्तरिक राजनीतिभन्दा बाह्य विचार, नेपाल सापेक्ष राजनीतिभन्दा बाह्य विचार बढी नेपालको राजनीति, त्यस्तो विचार राख्ने शक्तिले नेपालको राजनीतिमा कब्जा जमाएको छ। त राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ त? सडक छैन, सडक खाली छ। केपी शर्मा ओलीले नि सार्वजनिक भने सडक क्लियर गरिदिएँ मैले, केही छैन, कुनै आन्दोलन छैन, सडक खाली छ। अर्थात् आन्दोलनको मनस्थितिमा जनता छ, असन्तुष्टि, भ्रष्टाचार, बेरोजगारी व्यापक छ, ऋणै ऋणको भार छ। तर त्यो प्रतिपक्षको भूमिका राप्रपाले सशक्त निर्वाह गर्यो भन्ने मान्य आधार के सुनाइदिनुहोस् त।
अब यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थापनाकालदेखि नै गरेको भने प्रतिबद्धताको राजनीति हो होइन। हामी आफ्नो विचारमा स्पष्ट छौँ, हामी हाम्रो जुन चाहिँ मुद्दा लिएर हिँडेको छौँ होइन, त्यो चाहिँ कमजोर छैन जसरी तपाईँले भन्नुभएको छ। अब अहिले त देशको परिस्थिति, अहिले त देश त एकदमै जटिल अवस्थामा पुग्यो होइन। अब धेरै युवाहरू गत वर्षको मात्र हेर्नुभयो भने 8.5 लाखभन्दा बढी युवाहरू चाहिँ नि विदेश पलायन भएका छन् होइन, धेरै सङ्घर्ष गरिरहेका छन्। अहिले हरेक सेक्टरमा चाहिँ नि यहाँ समस्या छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब तपाईँले कति दिन अगाडि नै पनि भ्रष्टाचारका मुद्दाहरू चाहिँ चरणबद्ध रूपमा आएको आएकै छ, तर देशले चाहिँ नि, राष्ट्रले चाहिँ नि त्यति धेरै ध्यान पुऱ्याएको अवस्था छैन होइन। मैले केही उदाहरणहरू मात्र दिन चाहेँ। कति चाहिँ भौतिक संरचनाहरू बनेको छ, जस्तै अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भैरवामा होइन, तर सञ्चालन हुन सकेको छैन होइन।
त्यसको उपयोगिता, त्यसको के उपयोगिता कस्तो, सञ्चालनमा किन भएन त्यो?
अब सञ्चालनमा तपाईँको नीतिगत निर्णय गर्नु पर्यो, सुरुदेखि नै आउने, सुरुदेखि नै उद्घाटन गरियो, त्यसपछि चाहिँ नि रेगुलर रूपमा चाहिँ फ्लाइट्सहरू हुन सकिएन, त्यसलाई सरकारको त्यति धेरै ध्यान पुगेन। त्यहाँका व्यापारीहरू अत्यन्त मर्कामा छौँ। अन्तर्राष्ट्रिय विमानस्थल मात्रै, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 42 अर्ब खर्च गरेर बनाएको अन्तर्राष्ट्रिय विमानस्थल हो भैरवाको।
भैरवाको
र अहिलेको परिस्थितिमा चाहिँ नि 65 अर्ब त्यहाँका व्यापारीहरूले खर्च गरेका छन्, लगानी गरेका छन् निजी क्षेत्रबाट, होइन, त्यही क्षेत्रमा, त्यसकै पेरिफेरी हो त्यो हुन्छ भनेर गरेको छन्।
त्यही क्षेत्रमा, त्यसकै वरिपरि, अर्थात् यो चल्छ अनि त्यसपछि व्यापार व्यवसाय उत्थान हुन्छ भनेर
तर त्यहाँका चाहिँ नि आज त त्यहाँको व्यापारहरू नचल्दाखेरि, पर्यटनहरू नआउँदाखेरि त त्यहाँका कति मर्कामा परेका होलान् भन्नुहोस् न, होइन?
भन्छ। झन्डै 1 खर्ब डुबेछ भनौँ न, निजी क्षेत्रको र राज्यको समग्रमा गर्दा 1 खर्ब डुबान।
हेर्दाखेरि त्यस्तै भयो। त्योभन्दा अझ बढी नै भन्नुपर्छ हामीले, किन भन्दा कतिले त अझ लगानी गर्ने सोचेको क्रममा होला, कति चाहिँ नि अदृश्य कुराहरू होला, होइन? त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो अहिलेको व्यवस्था र अवस्था चाहिँ नि फेलियर भइसकेको छ। यसलाई चाहिँ नि परिवर्तन लिएर आउनुपर्छ र जनताहरूले यो कुरा बुझिसकेका छन्, होइन? त्यसैले गर्दा त अहिले तपाईँले आन्दोलनमा हेर्नु भए पनि, होइन, म त आन्दोलन त तुइएको छैन, हेर्नुभयो भने पहिलाभन्दा त धेरै मान्छेहरू चाहिँ नि खुलेर आइसके भन्ने हामीले सडकबाट नै पनि त देख्छौँ नि, होइन?
तपाईँले अब यो यसो भनिरहँदा नि त के छ त तपाईँहरूको प्रोग्राम? तपाईँहरूमाथि के आक्षेप लगाउँछन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको प्रतिगामी, पञ्चायती एकदलीय अर्थात् निर्दलीय, एकदलीय निर्दलीय व्यवस्थाका त्यो एक हिसाबले त्यो लेगेसी बोकेर आएको पार्टी, यो प्रतिगमन चाहन्छ र यो परिवर्तनकामी होइन भन्छन्। जो युवा पुस्ता छ त्यो त विकास चाहन्छ, एकपछि अर्को प्रगति चाहन्छ, अनि त्यो जो प्रगति चाहनेलाई समेटेर सँगै लिएर हिँड्ने आधार, विश्वास, विश्वसनीय कार्यक्रम, विश्वसनीय नेतृत्व कसरी पत्याउने ल बताउनुहोस् त।
अब मैले तपाईँ
यो तपाईँहरू उप लागेको आक्षेप हो, यो प्रतिगामी हो, यो चाहिँ पुरानो अवस्थामा फर्काउन चाहन्छ भन्छ।
प्रतिगामी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रोग्रेसिभ पार्टी हो, होइन? यसले चाहिँ नि ट्रेडिसनल भ्यालुजहरू, युथ र इनोभेसनलाई चाहिँ सँगसँगै अगाडि बढाएर लिएर गएको छ। म यसमा थोरै तपाईँलाई व्याख्या गर्न चाहन्छु।
जस्तै जस्तै कसरी जस्तै
जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र एउटा लामो विरासत बोकेको अनुभवी एउटा एक किसिमको जेनेरेसन छ र अहिलेको नयाँ सोच, नयाँ तरिका, नयाँ ढङ्ग, तर्कको राजनीति गर्ने, तथ्याङ्कको राजनीति गर्ने एसपिरेसन्स बोकेका युवाहरू छन्, होइन? त्यसको समायोजन गर्ने पार्टीको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी खडा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ अहिले थुप्रै युवाहरू हुनुहुन्छ जो विभिन्न प्रोफेसनल ब्याकग्राउन्डको हुनुहुन्छ। पहिला पहिला चाहिँ राजनीति भनेर के बुझिन्थ्यो भनेर भन्दाखेरि विद्यार्थी कालदेखि नै राजनीति गरेर चाहिँ राष्ट्रिय राजनीतिमा आउन सकिन्छ भन्ने कुरा बुझिन्थ्यो, होइन? तर आजको परिवेश फरक छ। अहिले धेरैजना मिडियामा आएका छैनन्, तर विभिन्न प्रोफेसनल ब्याकग्राउन्डको अहिले केन्द्रीय कार्य समितिमा मात्र 80 जनाभन्दा बढी युवाहरू चाहिँ हुनुहुन्छ, होइन, राष्ट्रिय राप्रपामा।
राप्रपामा प्रतिशतको हिसाबले कति प्रतिशतको पकड छ राप्रपामा युथको?
अब युथको अहिले हेर्दाखेरि चाहिँ नि अराउन्ड 20% 30% भन्दा बढी नै छ युथको चाहिँ नि, होइन? त्यो पनि छ। त्यसपछि अलिकति मैले तपाईँलाई अगाडि चाहिँ जान चाहेँ, होइन?
कृपया।
मैले अलिकति अगाडि जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले युथ र इनोभेसनमा र नवीन राप्रपाको कन्सेप्टमा 20 जना केन्द्रीय सदस्यहरू ओपन कल फर एप्लिकेसन गरेर एउटा कम्पिटेटिभ प्रोसेसबाट चाहिँ नि लिएर आयो, होइन? विभिन्न चरण पार गरेर त्यसमा 10 जना मेल, 10 जना फिमेल, 101 युवाहरू हुनुहुन्छ। अब यस्तो पार्टीलाई चाहिँ प्रोग्रेसिभ पार्टी नभने कस्तो पार्टीलाई प्रोग्रेसिभ पार्टी भन्ने? म आफै पनि प्रोफेसनल ब्याकग्राउन्डबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देन अध्यक्षज्यू निर्वाचित भएर आउनु भइसकेपछि महाधिवेशनपछि चाहिँ नि म आएको हो, होइन? यस्ता थुप्रै युवाहरू हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा। नयाँ सोच, नयाँ ढङ्ग, नयाँ तरिका, राष्ट्रिय प्रजातन्त्र पार्टी अल्टरनेटिभ फोर्सको रूपमा त नयाँ नेतृत्व, जस्तै परिवर्तन आजको आवश्यकता हो भन्ने कुराको प्रमाणित त राजेन्द्र लिङ्देन अध्यक्षज्यू नेतृत्वमा आइसक्नु भएपछि नै भएको हो नि त। उहाँ पार्टी अध्यक्ष भएपछि आउनुभयो। यस्तो पार्टीलाई चाहिँ कसरी चाहिँ प्रतिगामी भनेर भन्ने भन्ने मेरो तर्क हो।
त्यसो भन्दा किन भन्छन् भने जस्तो यो हिन्दू राष्ट्र चाहन्छ, अर्थात् सनातन हिन्दू राष्ट्र बनाउन चाहन्छ, धर्मनिरपेक्षताको विरुद्धमा छ भन्ने एक हिसाबले एक राज संस्था चाहन्छ र सङ्घीयता विरोधी हो यो भनेर यो तिनटालाई कसरी व्याख्या गर्छन् भने तपाईँहरूलाई प्रतिगामी भन्नेले राज्यको कुनै धर्म हुनु हुँदैन, व्यक्ति धार्मिक जुनसुकै धर्म वा पन्थको होस्, तर राज्य चाहिँ निरपेक्ष हुनुपर्छ, कुनै धर्मलाई पनि राज्यले बोक्नु हुँदैन र वंश परम्परालाई नेतृत्वमा लिएर हिँड्न सकिँदैन। जनताबाट निर्वाचित जनताका शाखा सन्तान छोरा छोरी सुप्रिम हुनुपर्छ, त्यो त्यस्तो खालको कल्पना गरिएको र सङ्घीयता अर्थात् जो प्रदेश संरचना छ अधिकार तल्लो तहसम्म विकासका लागि अर्थात् जागरुक बनाउने, सर्वसाधारणले पनि त्यो पहुँच राखेर त्यस ढङ्गले जाने। त्यसकारण यो उन्नत हो, यसको विकल्प खोज्नु हुँदैन भन्ने तपाईँहरूलाई प्रतिगामी भन्नेहरूको चाहिँ त्यो आरोप छ कि?
हेर्नुहोस्, अहिले जुन प्रश्न तपाईँले मलाई गरिराख्नु भएको छ, तपाईँले तीनवटा विषय उठाउनु भयो, म त्यसमा प्रवेश हुन्छु।
तीनवटा मैले विषय उठा
यो कुरा त मैले भन्दा पनि त्यो युवाहरूले बढी बुझ्नु भएको छ, जसले चाहिँ नि आफ्नो विद्यार्थीकाल युवा अवस्थामा विदेश गएर चाहिँ अत्यन्त सङ्घर्ष गरिराख्नु भएको छ। आफ्नोपन भनेको के हो, आफ्नो संस्कृति भनेको के हो, आफ्नो पहिचान भनेको के हो, कि चाहिँ नि त्यो दुःख गरिरहेका युवाहरूले बुझ्नु भएको छ होइन, कि चाहिँ यहाँ बसेर विदेश बुझिसक्नुभएका युवाहरूले चाहिँ नि धेरै बुझ्नु भएको छ म भन्न चाहन्छु होइन। मैले यो किन भनिरहेको भनेर भन्दाखेरि अहिले जुन चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा गरिरहेको छ या राज संस्थाकै कुरा गरौँ अहिले होइन, राज संस्था कहिले पनि त पहिचान विरोधी राज संस्था त थिएन नि त, हामीले ध्यान पुर्याउनु पर्ने कुरा होइन। त्यसमा धर्मलाई, कुन चाहिँ धर्मलाई चाहिँ नि त्यो बेलामा निषेध गरिएको थियो, सबै धर्मलाई चाहिँ नि सम्मान गरिएकै थियो, पहिलो कुरा। दोस्रो कुरा, अहिले दलित जनजाति आदिवासीको कुराहरू गर्छौँ होइन, त्यो बेला पनि व्यवहारिक प्रतिनिधित्व थियो नै। र अहिलेको अवस्थामा जुन चाहिँ नि त्यो बेलामा जुन गतिविधिहरू भए होइन, त्यो बेलामा चाहिँ राजाको विरोध गर्नको लागि बनाइएको एउटा झुटको खेती हो होइन, जुनले गर्दाखेरि चाहिँ नि जनताहरूको आँखामा धुलो हाल्ने कामहरू गरियो। आजको दिन पनि मैले यो कहाँ जोड्न खोजेको भन्दाखेरि वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हामीले हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो भ्यालुजलाई चाहिँ प्रिजर्भ गर्न अत्यन्त जरुरी छ, नत्र भोलिको दिनमा हामी त संरक्षण गर्न जरुरी छ।
संरक्षण गर्नु पर्यो।
तर त्यो भन्दैमा अरू धर्मको विरोध गरेको होइन, यो गलत चाहिँ नि।
संरक्षण के का लागि?
संरक्षण त हामीले हाम्रो पहिचानहरू त गुमाउन त मिल्दैन नि त, हाम्रो संस्कृति त गुमाउन मिल्दैन नि त, हाम्रो इतिहास त गुमाउन मिल्दैन नि त। त्यो कुराको लागि पनि हामीले संरक्षण गर्नु अत्यन्त जरुरी छ होइन।
त्यसकारण सनातन तपाईँ त्यो हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र अनि राज संस्थाको
वैदिक सनातन हिन्दू राष्ट्र अब यो त इतिहासदेखि नै चल्दै आइरहेको कुरा हो। अब राज संस्था अहिले जसरी हामीले बुझ्नुपर्ने कि राष्ट्र र राष्ट्रियता जोगाउनको लागि राज संस्था अपरिहार्य छ होइन। अहिले राष्ट्र नै खतरनाक अवस्थामा परेको स्थिति चाहिँ नि हामीले पाएका छौँ। म आफै पनि राष्ट्रवादी हुँ होइन, हामी राष्ट्रवादी हौँ र अहिले देश जटिल अवस्थामा भएको हुनाले राज संस्था धेरै कुरालाई चाहिँ नि अहिले चाहिन्छ। जस्तै
एक अतिरिक्त प्रश्न हजुर के भन्नु त?
म एउटा तपाईँको अहिले देशमा देश अभिभावकविहीन भइसकेको छ होइन, देशमा चाहिँ अभिभावकको जरुरी छ होइन। त्यसपछि राज संस्था भनेको चाहिँ नेसनल युनिटीको लागि चाहिन्छ, चेक एन्ड ब्यालेन्सको लागि चाहिन्छ होइन। यो कुराहरूलाई चाहिँ राज संस्था चाहिँ नि अहिले देश बचाउनकै लागि चाहिँ नि जरुरी कुरा।
यहाँ कतिपयले यसरी प्रश्न गरेँ मैले है तपाईँलाई, जसले राज संस्था चाहिन्छ भन्छन् नि र जसले शेरबहादुर देउबा बिना काङ्ग्रेस चल्न सक्दैन भन्छन् वा खड्गप्रसाद ओली बिना एमाले अघि बढ्न सक्दैन वा पुष्पकमल दाहाल बिना एमाले अघि बढ्न सक्दैन भन्छ, माओवादी अघि बढ्न सक्दैन वा माओवादी केन्द्र पार्टी चल्न सक्दैन भन्ने जो धारणा राख्दछन् नि, त्यसो भन्नेहरूलाई कतिपयले प्रश्न के गर्छन् भने म अयोग्य छु, म त्यसको ल्याकत राख्ने त्यो हैसियतको मानिस होइन, म चाहिँ नालायक भएको हुनाले यिनलाई शिरमा राख्ने अनि म उनको पछुवा हुने, पछि पछि लाग्ने हुँ भन्ने अर्थमा बुझ्दा हुन्छ भन्छन् नि त कोहीले। किनभने राजनीति गर्नेले अल इन अल म सब गर्न सक्छु, प्लान अनि सबै त्यो सम्पूर्ण ढङ्गले आफ्नो योजनाबद्ध ढङ्गले राष्ट्र विकास कसरी गर्ने, वैदेशिक हस्तक्षेप मुक्त कसरी गराउने, विकासको पथमा कसरी अगाडि बढाउने, जो होल त्यो सबै कोरेर अनि 1 2 3 4 गर्दै स्टेप जाने, त्यो चाहिँ एउटा काइन्ड अफ स्पार्टाकस के ग्रिसको त्यो स्पार्टाकसको त्यस्तो एउटा रिभोल्ट गर्ने त्यस्तो एउटा नेता नायक नेपाली समाजले खोजिरहेछ। अर्को नभई हुँदैन, त्यो नभई हुँदैन, त्यो त आफै अयोग्यताको प्रमाण हो भन्छ नि त।
त्यस्तो होइन। अब इतिहासलाई नै पल्टाएर हेर्ने हो भने अहिले म धेरै व्याख्या गर्न चाहदिनँ होइन। अहिले तपाईँले जति पनि नेताका नामहरू लिनुभयो, राज संस्थाका बेला पनि उहाँहरू कुनै न कुनै भूमिकामा हुनुहुन्थ्यो होइन। त्यो बेलामा पनि उहाँहरूले अपनाएको व्यवस्था थियो होइन। धेरै इतिहास पल्टाएर नै हेर्ने हो भने म त्यो कुरामा धेरै प्रवेश गर्न चाहदिनँ। तर म यो कुरा भन्न चाहन्छु कि 62-63 साल पश्चात होइन, जब चाहिँ नि एउटा देशको ठुलो शक्ति 240 वर्षको चाहिँ नि राजाको शक्ति, दरबारको शक्ति जुन चाहिँ थियो होइन, त्यसलाई चाहिँ नि काइन्ड अफ तपाईँको निषेध गरिएको हुनाले, राजनैतिक छलफलमा सम्झौतामा नलिएर आएको हुनाले आज जनतामा धेरै फ्रस्ट्रेसन भइसकेको छ होइन। त्यो फ्रस्ट्रेसन चाहिँ नि त्यो जनताको भावना राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेर अगाडि बढेको होइन। त्यसैले गर्दाखेरि चाहिँ नि म यो के भन्न चाहन्छु भनेर भन्दाखेरि आज देश अभिभावक विहीन भएको छ। यो दलहरूले गर्न सक्ने भए, यी नेताहरूले गर्न सक्ने भए त आज त त्यो भावना फेरि फिर्ता आउने जरुरी नै थिएन। दलहरूको पनि त्यो चरित्र देखिएन, अभिभावकको भूमिका खेल्ने। र अहिले फेरि जनताले चाहिँ नि राज संस्थाको पक्षमा राज संस्था नै चाहिन्छ भनेर चाहिँ नि आवाज उठाउन थालेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बोकेर गएको।
त्यो राप्रपालाई प्राप्त भएको मतको आधार हेर्दा त एकदम फितलो देखिन्छ नि त। अर्थात् राज संस्था चाहिन्छ भन्ने मत चाहिँ राप्रपाकै हो भनेर बुझ्छन् नि त मान्छेले। त्यो हेर्दा त कमजोर देखियो नि त, एकदम प्रतिशतकै हिसाबले 6% लगभग मतको।
अब यस्तो हो, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सुरुदेखि नै सङ्घर्ष व्यवस्था परिवर्तन भएपछि आफ्नो सङ्घर्ष नै गरेर सुरुवातीदेखि नै आफ्नो मुद्दामा अडिग रहेर अगाडि बढेको छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि निर्वाचन प्रणालीमा भाग लिएको छ र आफ्नो मुद्दा कहिले पनि हिंसाबोध नगरिकन चाहिँ नि जनताको अगाडि गएको छ, जनताबाट अनुमोदित भएर चाहिँ राष्ट्रिय राजनीतिमा आएको छ, एउटा तरिका। अर्को चाहिँ अघि हामीले छलफल गरिहाल्यौँ आन्दोलनको कुरा, शान्तिपूर्ण आन्दोलनले चाहिँ आफ्नो मुद्दा स्थापित गर्नकोतिर अगाडि बढेको छ। र यद्यपि कुनै पनि विगतमा हेर्ने हो भने परिवर्तनहरू चाहिँ नि निर्वाचनभन्दा पनि जनमतबाटै भएको परिवर्तनहरू छ है
राप्रपाको प्राथमिकता चाहिँ कुन त? जो परिवर्तन तपाईँहरू खोजिरहनु भएको छ, ब्यालेटबाट कि सडकबाट?
होइन।
तेस्रो पथ पनि छ, त्यो भनेको बुलेट पनि छ, किनभने बुलेटकै माध्यमबाट नेपालमा परिवर्तन भएको छ। जस्तै 52 सालमा माओवादीले हतियार उठायो, 62 सालसम्म आइपुग्दा उसलाई सफलता प्राप्त भयो। अर्थात् भारतले पनि सहयोग गरेको होस् अथवा काङ्ग्रेस र एमाले भन्ने पनि त्यसैको पछि लागेका हुन्, जे हुन्, तर अन्ततोगत्वा त्यसको विजयश्री अर्थात् नेतृत्व पङ्क्तिमा त्यो मुद्दा माओवादी केन्द्रले नै उठाएको। अनि विगतमा पनि 7 सालदेखि 17 सालसम्म एउटा अवस्था, 17 सालपछि फेरि काङ्ग्रेसले पनि हतियार उठायो। अनि जो एमाले भन्छ नि, यो मालेको पनि झापा विद्रोह त्यस्तो देखिन्छ कि। त तीनवटा बाटा छन् कि परिवर्तनको। एउटा ब्यालेटबाट एब्सोल्युट मेजोरिटी दिने, जनताबाट पूर्ण बहुमत, दुई तिहाई बहुमत ल्याएपछि अनि कायापलट आमूल परिवर्तन गर्ने एउटा बाटो हो। दोस्रो बाटो सडकबाट सफाया गर्ने, जस्तो 46 सालमा पञ्चायतको अवसान भयो, 62-63 सालमा पनि त्यो तत्कालीन व्यवस्था 47 सालको संविधान कोल्याप्स गर्यो। त तेस्रो बाटो भनेको चाहिँ अरू पनि बाटाहरू छन्। त कुन बाटो तपाईँहरूको प्राथमिकता हो? ब्यालेट, बुलेट, सडक?
अब मैले तपाईँलाई अघि नै भनिसकेँ, यो निर्वाचन प्रणाली अपनाएर हामी चाहिँ नि हाम्रो मुद्दा आफ्नो विचारहरू लिएर जनतामा गएर जनमत हामीले जनताबाट चाहिँ नि निर्वाचित भएर या चाहिँ जनमत प्राप्त गरेर हामी अगाडि बढेका छौँ होइन। भन्नाले यो प्रणालीलाई स्वीकारेको छौँ होइन, किन एउटा प्रजातान्त्रिक अभ्यासभित्र पर्ने कुरा भयो। र सडकबाट पनि हामी सङ्घर्ष गर्न छोड्दैनौँ, सडकबाट पनि सङ्घर्ष गर्छौँ, किनभने कति परिवर्तनहरू चाहिँ विगतमा हेर्ने हो भने सडकबाट परिवर्तन भएका छन् होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो दुइटै बाटो अपनाउँछौँ र तपाईँले
मतलब सडक र ब्यालेट दुवैलाई प्रयोग गर्दै जाने, त त्यसको माध्यमबाट परिवर्तन।
दुवैलाई चाहिँ नि हामीले प्रयोग गर्दै जाने होइन। अब परिवर्तन त जरुरी छ, परिवर्तन जरुरी छ र हुन्छ। र तपाईँले अघि नै गर्नुभएको प्रश्नमा पनि जस्तै निर्वाचनको कुराहरूमा पनि अधिकांश ठाउँहरूमा निर्वाचन प्रणालीहरूमा पनि कति धेरै चाहिँ नि करप्सन छ भन्ने कुरा होइन, कति धेरै चाहिँ त्यो प्रोसेसमा पनि डिफिकल्टी, फेयर र फ्री इलेक्सन हुने थियो भने, फेयर र फ्री इलेक्सन हुने भने त राज संस्था या चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त धेरै मत धेरै सिट त पहिले प्राप्त गरिसकेको हुन्थ्यो।
अहिले त्यो अवस्था त छैन नि त देशमा, निर्वाचन कसरी हुन्छ भन्ने कुरा थाहा छ, निष्पक्ष हुँदैन नि होइन, कहाँबाट निष्पक्ष हुन्छ?
मतलब निष्पक्ष हुँदैन भने
कतिवटा निर्वाचनहरू हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि
के गर्ने त? यसको ओखती के त? अब पैसा खर्च गर्नुपर्छ, धेरै खर्च नगरी चुनाव जित्न सकिँदैन, निष्पक्ष हुँदैन, राज्यका अङ्ग प्रत्यङ्ग सबै प्रयोग गर्छ। अब के त ओखती के त?
अब यसको ओखती भनेको चाहिँ गुड गभर्नेन्सको प्र्याक्टिस गर्नु पर्यो होइन देशमा। अब देशलाई चाहिँ
त गर्न चाहँदैन नि त। सरकार के छ भने म त जबरजस्ती लान्छु।
अब त्यो त तपाईँले भन्नुभएको प्रश्नमा नेतृत्व नै ठिक भएन नि त। त्यो हो भने नेतृत्व नै अहिलेको बेलामा त ठिक नभएर त अहिले चाहिँ नि नेपालमा चाहिँ नि यति धेरै बेतिथि, भ्रष्टाचार, युवाहरू विदेश जाने कुराहरू देखेर विभिन्न काण्डै काण्डको देश भएको छ होइन। अब कतिवटा काण्डहरू भइसके होइन, त्यो हामीलाई सबैलाई थाहा छ।
त्यो तपाईँहरूप्रतिको आकर्षण कमजोर भए जस्तो लाग्दैन तपाईँलाई?
त्यसले गर्दाखेरि
यसकारण कि गत संसदीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी विरासत बोकेर आएको छ, त्यो उसको इतिहास पनि छ। 46को परिवर्तनपछि खुलेको पार्टी त्यत्रो लामो राजनीतिक इतिहास छ 35-36 वर्षको। तर यो राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ विभिन्न मानिसहरू छन् जसको वैचारिक बारेमा पनि धेरै ज्ञान छैन, अर्थात् विगतमा कन्ट्री योगदान पनि खासै केही छैन राजनीतिमा, तिनले तपाईँहरूलाई उछिनिसके। अब यत्रो सिट उनी भलै उनीहरू 8 सिट, सायद उनीहरूले 8 सिट जिते, तपाईँहरूले 7 सिट जित्नुभयो। अनि त्यो उनले 11 लाख मत पायो, तपाईँहरू 6 लाख। अनि तपाईँहरूको नेतृत्व त असफल भए जस्तो लागेन, अर्थात् तपाईँहरूको कार्यक्रमलाई रिजेक्ट गरे जस्तो लागेन, जनताले अस्वीकार गरे जस्तो लागेन?
त्यसमा म सहमत छैन।
हो?
गत निर्वाचनमा जुन चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले एक सिटमा झरेको पार्टी, एक सिटबाट 42 सिट, प्रतिनिधि सभामा 14वटा सिट र प्रदेश सभामा चाहिँ 28वटा सिट भनेपछि त राष्ट्रिय प्रजातन्त्र पार्टीको ग्राफ त माथि नै गइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तथ्याङ्कले पनि देखाइ नै रहेको छ होइन। त्यसले गर्दाखेरि महाअधिवेशन पश्चात जब राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूको नेतृत्व आयो त्यसपछि चाहिँ नि पार्टीमा धेरै कुराहरू चाहिँ ग्राफ माथि नै गएको छ, त्यसमा कुनै पनि दुई मत छैन होइन। त्यो लगायत युवाहरू जोडिनेदेखि लिएर हरेक कुराहरू रफ्तारमा अगाडि बढेको छ होइन। र अहिले रासोपालाई चाहिँ नि हामीले तपाईँले भनेको जस्तो हेर्दाखेरि नयाँ पार्टी हो होइन, उहाँहरूले आफ्नो सिट सेक्योर गर्नु भएको छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको भने प्रतिबद्धताको राजनीति हो। राष्ट्रिय प्रजातन्त्र पार्टी परिपक्व राजनीति दल हो र राजनीतिमा परिपक्वता भन्ने कुरा चाहिन्छ होइन, जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले उहाँहरूको विचार पनि त्यति स्पष्ट नभइसकेको अवस्था छ, तर उहाँहरू एक्कासी आउनुभयो, त्यसमा युवाको जमातहरू थियो, उहाँहरूले त्यो सिट सेक्योर गर्नको लागि सक्नुभयो होइन। र कति कुराहरू म तपाईँलाई उदाहरण दिन चाहेँ होइन, जस्तै केजरीवालको कुरा भयो, हेर्दाखेरि सुरुमा भरेर च्याउ उम्रिएको जस्तो उम्रियो, तर बिस्तारै त अहिलेको स्थिति हेर्ने हो भने त दुई तिहाई ल्याइसकेको त अहिले त झर्नु पर्यो होइन, धेरै सिटहरू दिल्लीको मैले कुरा गरेँ होइन।
जस्तै जस्तै दिल्लीको तपाईँले कुरा, पन्जाबमा अझै बाँकी छ,
त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ट्रेडिसनल, एउटा विरासत बोकेको पार्टी र युथ र इनोभेसनमा विश्वास गर्ने पार्टी हो होइन। र हामी चाहिँ नि त्यो अलिकति समय लाग्ला, तर हामी अवश्य पनि अगाडि चाहिँ बढ्दैछौँ। अब तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ अब आउने निर्वाचनमा होइन, अब आउने निर्वाचनमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको मत चाहिँ मतले बोल्ने कुराहरू, यी कुराहरू प्रमाणित हुँदै जान्छ, प्रमाणित हुन्छ फेरि त्यसपछि कुराहरू।
त्यो प्रमाणित हुँदै जाला होइन, फेरि त्यसपछि कुरा। तर सवाल अब तपाईँ नि यो पछिल्लो पुस्ताको अघि यत्रो पढाइ छ तपाईँको, मतलब एउटा मैले तपाईँको प्रोफाइल मैले अघि सुनाइसकेँ दर्शकलाई, त्यो यो राजनीतिमै चाहिँ तपाईँ किन आकर्षित हुनुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन? किनभने अरू तपाईँलाई जब एकदम क्रेडिबल जबहरूको यथेष्ट सम्भावना छ, तपाईँको एडुकेसन यो सब हेर्दाखेरि र नयाँ पुस्ताको पनि, किन राजनीतिमा किन? राजनीति उपर त मानिस यस्तो घृणा गर्छन्, ओहो राजनीति भने जो ठग हो भन्छ मान्छे, त्यस्तो भन्छन् नि, किनभने भ्रष्ट छ, एडुकेसन पनि छैन, ब्याक बेन्चरहरूको कब्जा छ, पारिवारिक पृष्ठभूमि पनि त्यस्तै छ, लुटपाटवाला छन्, कोही ज्यानमारा छन्, कोही गुन्डा छन्, राजनीतिमा त्यस्ता मानिसहरूको उपस्थिति छ। त यत्रो सारा प्रोफाइल तपाईँ राष्ट्रको योगदानमा अरू क्षेत्रबाट तपाईँले राष्ट्रमा योगदान पुर्याउन सक्नुहुन्थ्यो। राजनीतिमै यो घृणित जस्तो देखिएको हामी कहाँ चाहिँ है, संसारमा राजनीति घृणित होइन, तर हामी कहाँ चाहिँ घृणित पात्रहरू जस्तो देखिन थालेको छ। मानिसले त्यस्तो घृणा गर्छन्, दुत्कार्छन् कि किन यसतर्फ आकर्षित भएको?
अब म यसलाई अलिकति म व्याख्या गर्न चाहन्छु। जस्तै मैले चाहिँ नि एकदमै यङ एजदेखि होइन आफ्नो करियर स्टार्ट गरेँ र आफ्नो करियर स्टार्ट गर्दा चाहिँ मैले एज अ डेभलपमेन्ट प्रोफेसनल चाहिँ स्टार्ट गरेँ र मैले चाहिँ यो देशको केही विकट भन्ने ठाउँहरू जुम्ला जिल्लामा गएर पनि मैले काम गरेँ। त्यसमा चारवटा पालिका, मालिका, बुता, थापा, पडमारी र कुडारी गरी म हाराहारी 1.5 वर्ष चाहिँ जुम्ला जिल्लामै बसेर लापा बनाउने क्रममा चाहिँ म आफू जलवायु परिवर्तन अधिकृत थिएँ। त्यसमा चाहिँ मैले बसेर मैले देशको विभिन्न ठाउँहरूमा मैले काम गर्ने अवसर प्राप्त गरेँ र विगत करिब करिब 8 वर्ष भयो होला म रूपन्देही जिल्लामै कार्यरत भएर चाहिँ नि as a development professional, as a समाजसेवाको रूपमा चाहिँ नि मैले काम गर्दै आएँ होइन। मैले अध्ययन गर्ने, तपाईँले अघि पनि मेरो प्रोफाइल भनिहाल्नुभयो, नेपालमा र विदेशमा चाहिँ नि मैले धेरै कुराहरू चाहिँ सिक्ने अवसर प्राप्त गरेँ। तर इभेन्चुअली हामीले गर्ने के हो, हामी जस्तो युवाहरूले त आफ्नै देशमा आएर गर्नु पर्यो। म विभिन्न सङ्घ संस्थामा आबद्ध भएँ, लोक स्थानीय तहमा चाहिँ नि मैले स्थानीय तहको सामाजिक संस्थामा आबद्ध भएर काम गरेँ। त्यो बेलामा चाहिँ धेरै ठुलो रेस्पोन्स, मैले एजुकेसन, हेल्थ, अन्टरप्रेनरसिपको कुराहरू, medical lab assistant, medical lab technician, एजुकेसनको कुराहरू रन गर्ने, अन्टरप्रेनर्सहरू चाहिँ नि डेभलप गर्ने होइन, अन्टरप्रेनर्सहरू चाहिँ नि बनाउने, त्यस्तो खालकोमा चाहिँ धेरै संलग्न हुँदा हुँदा एउटा हिस्टोरिक काम भनेको चाहिँ त्यो बेलाको चाहिँ कोभिडको बेलामा म कोभिड रेस्पोन्समा चाहिँ नि अत्यन्त बिजी भएँ र जुन चाहिँ नि प्रतिष्ठानमा म आबद्ध थिएँ त्यहाँको भवन चाहिँ नि हामीले क्वारेन्टिनलाई, होल्डिङ सेन्टरलाई मान्छेहरू 345जना मान्छे चाहिँ नि अल्पत्र परिरहेको अवस्था थियो त्यो बोर्डर एरियामा होइन। त्यतिखेर चाहिँ नि उहाँहरूलाई चाहिँ भलिन्टियरको कामहरू गर्ने, लकडाउनमा चाहिँ नि ठाउँ ठाउँमा उहाँहरूको गन्तव्य पुर्याउने कामहरूमा चाहिँ म हेभिली चाहिँ इन्भल्भ थिएँ। त्यसपछि मैले आफ्नो नेतृत्वमा लगायत टिमले चाहिँ नि हामीले वासिङटन डिसीबाटै चाहिँ नि चार्टर फ्लाइट लिएर आएर प्राइभेट सेक्टर भयो होइन, उहाँहरूसँग कोलाबरेट गरेर, डेभलपमेन्ट सेक्टरहरूसँग कोलाबरेट गरेर साथै एउटा प्रदेशमा एकदमै ट्रान्सपेरेन्ट रूपमा चाहिँ नि प्रदेश सरकारहरूलाई हाराहारी 1.5 करोडको स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले वितरण गऱ्यौँ। र त्यसमा पनि विकट ठाउँहरू जहाँ चाहिँ नि अक्सिजन कन्सन्ट्रेटर थिएन होइन, मान्छेहरू चाहिँ नि मृत्यु भइरहेको थियो, कति चाहिँ नि कोभिडको सङ्क्रमणमा थिए, त्यो काममा चाहिँ नि म एकदमै लागिरहेको थिएँ। र त्यसको साथसाथै चाहिँ नि विभिन्न तालिमहरू, जस्तै सुरुमा कोभिड आउँदा त कोभिड के हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन होइन, त्यसले गर्दाखेरि विभिन्न तालिमहरू, भ्याक्सिनेसनको तालिम होइन, कोभिड पछाडि पनि मेन्टल हेल्थको तालिमहरू चाहिँ नि मोर देन 30,000 मेडिकल हेल्थ प्रोफेसनल्सहरूलाई लुम्बिनी प्रदेश लगायत अरू प्रदेशहरूमा चाहिँ देशभर हामीले तालिम दिन सक्सेसफुल भयो है। ल र यो गर्दा गर्दै गर्दा गर्दै चाहिँ मैले के बुझ्न थालेँ भनेर भन्दाखेरि म त लोकल लेभलमा पनि काम गरिरहेको छु, म इन्टरनेसनल नेसनल प्रोजेक्टहरूमा पनि काम गरिरहेको छु, नेसनल लेभलमा पनि छु, इन्टरनेसनल लेभलमा पनि अनुभव बटुले मैले एजुकेसन पनि नेपालमा, नेदरल्यान्ड्समा, अमेरिकामा गर्ने अवसर प्राप्त गरेँ। भनिसकेपछि हामीले परिवर्तन भन्ने कुरा चाहिँ एउटा इन्स्टिट्युसन सानो लेभलमा मात्र होइन, राजनीति भनेको बिग टेन्ट हो, ठुलो अम्ब्रेला हो होइन। अब यो चाहिँ ठुलो समुद्र हो, यसमा चाहिँ बुद्धिजीवी पनि हुनुहुन्छ होइन, धेरै कुरा चाहिँ हामीले सिक्ने या सिकाउने दुइटै किसिमको हुन्छ र परिवर्तन भन्ने कुरा चाहिँ राजनीतिबाट मात्र सम्भव हुन्छ। कति पोलिसीको ल्याप्सेसहरू होला, सानो संस्थाबाट त पोलिसी रेकमेन्डेसनको काम गर्न सकियो, तर पोलिसी चेन्जेसको कामहरू त गर्न सकिएन नि त। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि म आफूलाई पनि राजनीति गरौँ। हुन त मैले 74को चुनावदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डै बोकेर हिँडेको हो होइन। त्यसले गर्दाखेरि पनि म हरेक कार्यक्रममा लुम्बिनी प्रदेशमा आउँदाखेरि, रूपन्देही जिल्लामा आउँदाखेरि मेरो आफ्नो अलिकति ब्याकग्राउन्ड पनि म चाहिँ नि अलिकति पोलिटिकल संस्कारमै हुर्केको छोरी हो। त्यसले गर्दाखेरि चाहिँ नि अब चाहिँ नि गर्नुपर्छ, हामी जस्तो युवाले गर्नुपर्छ, सङ्घर्ष हामीले गर्ने हो, च्यालेन्जेस हामीले लिने हो होइन। मलाई थाहा छ तपाईँले भन्नुभएको कुरामा कति धेरै चाहिँ नि मान्छेहरूलाई राजनीतिप्रति चाहिँ नि त्यति सकारात्मक धारणा छैन अहिलेको युवाहरूलाई, तर ढल सफा गर्नको लागि त ढलभित्रै छिरेर सफा गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि हामी जस्तो पढे लेखेको युवाहरू, अनुभव बटुलेका युवाहरू चाहिँ नि राजनीतिमा आएर चाहिँ नि राजनीतिलाई सफा गर्ने, बढार्ने कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँ के यो रूपन्देहीमा, अब तपाईँको मलाई केही सूचना छ, तपाईँ रूपन्देहीबाट जो खाली भएको छ नि, दीपक बोहराको उहाँ देहान्त भयो, फलत त्यहाँ खाली भएको छ त्यो सांसद पद, त्यहाँ चाहिँ चुनाव हुँदैछ, अब आउने 1-2 महिनापछि चुनाव हुन्छ। त तपाईँको नाम पनि सिफारिस भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय जिल्ला तहबाट, तपाईँ, दीपक बोहराका दुवै छोराहरू र अरू 3 जना, सायद 5-6 जनाको नाम सिफारिस भएको छ। के तपाईँ त्यसको पनि तयारी गर्दै हुनुहुन्छ? यसको अर्थ चुनावका लागि पनि तयारी हो त्यो?
हेर्नुहोस्, राजनीतिमा आइसकेपछि जहिले पनि सकारात्मक राम्रो कुराको लागि आकाङ्क्षी हुनुपर्छ र म पनि आकाङ्क्षी छु है। तर पार्टीले गरेको निर्णय पार्टी सिस्टममा सर्वोपरि हुन्छ, पहिलो कुरा है। दोस्रो कुरा, म अलिकति तपाईँलाई यो उपनिर्वाचनको परिवेश, यो कुनै पनि राजनीतिक र कानुनी जटिलता भन्दा पनि अत्यन्त दुःखद घटनाबाट सृजना भएको एउटा परिस्थिति हो होइन। भनेपछि अहिले दीपक बोहराज्यूले गरेको लामो सङ्घर्ष, उहाँले गरेको त्याग तपस्या, जनतासँगको भावना, विकासका कामहरू होइन, उहाँले विद्यार्थी अवस्थादेखि नै त्यहाँबाट राजनीति सुरु गर्नुभयो र उहाँ राष्ट्रिय राजनीतिमा आउनुभयो होइन। भनेपछि यो उहाँको कार्यकाल पुरा नहुँदासम्म यसको हकदार स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भन्छु म होइन। र उहाँको अहिले म आम जनतामा जाँदा पनि होइन, मान्छेहरूलाई भेट्दाखेरि पनि उहाँहरूले चाहिँ नि दीपक बोहराज्यूको चाहिँ नि कमी महसुस गरिराख्नु भएको छ। किनभने उहाँ त एउटा विकासप्रेमी नेता, उहाँले त्यहाँ सिँचाइका कामहरू धेरै गर्नुभयो। हामी चुनावको बेला प्रचार प्रसारमा जाँदा उहाँलाई बिजुली मन्त्री भनेर बोलाउँथे होइन, किन भन्दाखेरि उहाँले विद्युतीकरणका कामहरू धेरै गर्नुभएको छ, शिक्षाको स्वास्थ्यको क्षेत्रमा उहाँले धेरै योगदानहरू गर्नुभएको छ है। र बाटोघाटोका कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरूमा पनि ठुलो योगदान भएको हुनाले गर्दाखेरि पनि यो कार्यकालमा चाहिँ संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व अनिवार्य छ भन्ने हामीलाई लाग्छ। हामीमाथि पनि जिम्मेवारी आयो होइन। म के विश्वास गर्छु भन्दाखेरि उहाँ एउटा अल सिजन लिडर हो, उहाँबाट धेरै कुरा सिक्ने अवसर प्राप्त गरे। अब हामीले चाहिँ नि त्यो लेगेसीलाई अगाडि बढाउनुपर्छ। यद्यपि आफ्नो दुःख आफ्नो सङ्घर्ष आफै गर्नुपर्छ र आफ्नो कर्म चाहिँ आफै गर्नुपर्छ भन्ने मेरो मान्यता हो है।
तर राप्रपाले त्यहाँ
एक म मतैमा आउँदैछु, म मतैमा आउँदैछु। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि अहिले 6 जना नामको सिफारिस गरेर पठाएको छ होइन। जस्तै मेरो भूमिका के थियो भनेर भन्दाखेरि जब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा म चाहिँ नि राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू भएर आइसक्नु भएपछि मनोनित भएर आएको, उहाँले म जस्तो प्रोफेसनल ब्याकग्राउन्डको युवालाई अपर्च्युनिटी दिनुभयो र मेरो आफ्नो इच्छा पनि राजनीतिमा आउने थियो होइन। म राजनीतिमा आउने बित्तिकै मैले कुनै प्रमुख जिम्मेवारीहरू प्राप्त गरेका थिएँ। जस्तै म प्रतिनिधि सभाको रूपन्देही क्षेत्र नम्बर 3 को कमान्डर भएर, संयोजक भएर, दीपक बोहराज्यूकै निर्वाचन क्षेत्रको संयोजक भएर मैले काम गरेँ। र त्यसपछि पनि पार्टीले दिएको जिम्मेवारी, जस्तै नवीन राप्रपा अन्तर्गत चाहिँ भूगोल केन्द्रित जिम्मेवारी सिद्धार्थनगर नगरपालिकाको 13वटा ओडा, मायादेवी गाउँपालिकाको 8वटा सङ्गठन विस्तारको कामहरूमा लागेर निरन्तर रूपमा चाहिँ नि त्यहाँ कामहरूमा चाहिँ नि म आफू लिडरसिप एउटा इमान्दारीपूर्वक मैले गरिरहेको छु होइन। त्यो कुराहरू पनि मूल्याङ्कन गरेर त्यहाँका जिल्लाका आदरणीय नेता तथा कार्यकर्ताहरूले चाहिँ नि मलाई एउटा विश्वास र माया गरेर उहाँहरूले मेरो नाम पनि सिफारिस गर्नुभयो। तर अब पार्टीको चाहिँ नि निर्णय नै सर्वोपरि हुन्छ, मैले अघि पनि भनिहालेँ। र आकाङ्क्षी राजनीतिमा परिवारभित्र होस्, परिवार बाहिर होस्, जो पनि हुन पाइयो, समाजसेवा गर्छु जसले पनि भन्न पायो।
छोराहरू दुई छोरा दुई परिवारका छोराहरूकै मारामार छ भन्छन्,
अब त्यसलाई यसरी हामीले भन्नुपर्छ, अब मारामार भन्दा पनि
होइन? टिकट नपाए अर्को पार्टीबाट उठ्छु भनेर एउटाले भन्ने, अर्कोले त्यो सुनिन्छ।
अब त्यो त हेर्नुहोस् है, अब एउटा लामो विरासत बोकेको परिवार हो होइन, पार्टी पनि हो। त्यसले गर्दाखेरि विभिन्न हल्ला, हामी हल्लामा जानु हुँदैन होइन। उहाँले गर्नु भएपछि गर्नुभयो होला भनेर भनौँ, म त्यसमा धेरै प्रवेश गर्न चाहदिनँ। तर पनि आफूले आकाङ्क्षी त जो पनि हुन पाइयो नि, तर पार्टी त सधैँ छन् डिसिजन गर्नको लागि। पार्टीले त योग्यता क्षमताको आधारमा त एउटा योग्य व्यक्तिलाई त अगाडि सारिहाल्छ नि पार्टीले उपनिर्वाचनको लागि।
मतलब टिकट पाए तपाईँ ठिक, नपाए असहयोगी हुने, विद्रोह गर्ने, त्यस्तो भन्न खोज्नु भएको होइन, त्यस्तो मेरो तर्फबाट चाहिँ हुँदैन भन्न खोज्नु भएको तपाईँ।
मेरो तर्फबाट हुँदैन। पार्टीले दिएको जिम्मेवारी, कुनै पनि भूमिका पार्टीले जुन यो उपनिर्वाचनमा दिन्छ या कुनै पनि भूमिका दिन्छ, मैले आफ्नो इमान्दारीपूर्वक आफ्नो योग्यता क्षमताले भ्याउनेसम्म म 200% लागेर म गर्छु, त्यसमा कुनै दुई मत छैन। पार्टीको कुरामा कम्प्रोमाइज गर्न सकिँदैन र त्यतिको डेडिकेसन चाहिँ यङ लिडर्सहरूमा पनि चाहिन्छ। इमान्दारिता सबैभन्दा ठुलो कुरा है,
तर राप्रपा तपाईँ विगतमा राप्रपाले जितेको हुनाले बाँकी समय पनि राप्रपालाई जरुरी छ जो तपाईँले भन्नुभयो।
त्यो त स्वाभाविक रूपमा हुनै पर्यो, त्यो त हुनै पर्यो।
तर विगतमा त एमाले सघाएको थियो नि त तपाईँहरूलाई, अनि त्यो जित्न सकिन्छ त?
अब त्यसलाई हामीले यसरी भन्नुपर्छ, एमालेलाई राप्रपाले एमालेलाई सघाएको थियो भने रूपन्देही क्षेत्रमा, रूपन्देही जिल्लामा 5वटा क्षेत्र छ, 1 2 3 उहाँले हामीलाई सघाउनु भयो 5, एमालेलाई पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाएको हो, एमालेलाई पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटले जिताएको हो। त्यो कुरा त हामीले बिर्सिन हुँदैन र यो कुरा धेरै आइरहेको हुन्छ। 70 सालको चुनावमा, संविधान सभाको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी दीपक बोहराज्यूले त सिङ्गल लड्नु भएको हो नि, त्यो बेला सिङ्गल जित्नु भएको हो। तर राष्ट्रिय राजनीति, राष्ट्रिय तालमेल त्यही अनुसारको भयो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले एमाले र जसपासँग एलायन्स गऱ्यौँ होइन अस्तिको गत चुनावमा। त्यो भन्दैमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि एक्लै लड्न सक्दैन भन्ने कुरा होइन। विगतको इतिहासले पनि बताइसकेको छ नि, हामी त हरेक हिसाबले केपेबल पार्टी हो, त्यो त उपनिर्वाचनको मतले पनि अब देखाइहाल्छ नि भन्ने।
त्यो चाहिँ पर्खौँ र हेरौँ होइन। प्रसङ्गवश तपाईँले जुम्लाको कुरा गर्नुभयो। जुम्लामा नवयुवराज हृदयेन्द्रको भ्रमण अथवा युवराज्ञीसँगैको उनको आमासँगैको भ्रमण र त्यसपछिको त्यो भ्लग जो बाहिर आयो नि, त्यो व्यापक चर्चा परिचर्चामा छ। केही मानिसहरूले, एकदम थोरै मानिसले नकारात्मक आलोचना पनि गरे। त त्यसको सन्देश चाहिँ तपाईँले किनभने जुम्लामा तपाईँ काम गरेको मानिस, त्यहाँको डेभलपमेन्टको कुरा, त्यहाँको जुन ढङ्गले प्रमोसन भएको दृश्य देखियो कि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा, त्यो करोडौँ मानिसले त्यो चाहिँ हेरेको, फलो गरेको, त्यसको व्यापक चर्चा भएको त्यस्तो देखियो कि दृश्य, त्यो कसरी हेर्नुभयो तपाईँहरू जस्तो मानिसले चाहिँ?
अब नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव उहाँले गएर चाहिँ जुन चाहिँ भ्लग चाहिँ नि सार्वजनिक भयो होइन, त्यसमा त्यो भ्लगमा उहाँको नम्रता, उहाँको आफ्नो देशप्रतिको माया होइन कति झल्केको छ हेर्नुहोस् न, कति राम्रो मिठो भिडियो छ होइन। त्यो हेर्दाखेरि उहाँले कसरी जुम्लालाई चाहिँ नि चिनाउनु भएको छ र जुम्लामा चाहिँ धेरै कुराहरू छ, त्यहाँ पनि कति संस्कृतिका कुराहरू छन्, त्यहाँको आफ्नै किसिमको कल्चर छ, त्यहाँको आफ्नै किसिमको जियोग्राफी छ होइन, त्यो कति मजाले क्याप्चर भएको छ। यो भिडियो सार्वजनिक हुने बित्तिकै राष्ट्रिय राजनीतिमा अहिले तरङ्ग मचिएको छ र केही सांसदहरू बरबराउन थाले होइन, भनेपछि कति डर रहेछ त। तपाईँले मलाई सुरुमा गर्नुभएको प्रश्नमा म फेरि जान चाहे, डर छैन भन्नुभयो, डर त एउटा भिडियोले चाहिँ नि देशमा तरङ्ग मचाएको छ भनेपछि कति डर होला। तर उहाँको शालीनता, भद्रता होइन, र जुम्ला भनेको चाहिँ नि साँच्चीकै नै स्वर्ग हो। मैले आफूले 1.5 वर्ष बसेर जुम्लामा काम गर्दाखेरि धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। त्यहाँ अब चन्दननाथ मन्दिर भयो, त्यसपछि चाहिँ नि त्यहाँ खानाहरूको कुराहरू भयो होइन। अहिले त्यहाँको सबैभन्दा उच्च स्थानमा धान फल्नेदेखि लिएर विभिन्न कुराहरू छ, स्थानमा धान फल्नेदेखि लिएर विभिन्न कुराहरू छ होइन।
उच्च स्थानमा धान फल्ने,
त्यसले गर्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ राम्ररी क्याप्चर भएको छ। मैले यति नै भन्न चाहन्छु, त्यसलाई हामीले राम्ररी पोजिटिभली हेरेको छौँ र तरङ्ग मचिएको छ।
त्यसको लाभ के राप्रपालाई प्राप्त हुने हो?
त्यसको लाभ भनेर भन्दा
धेरैले भन्छन् ज्ञानेन्द्र शाहीलाई चाहिँ 100% प्रफिट भयो, राप्रपालाई कति हुन्छ थाहा छैन भनेर भन्छन्।
त्यो लाभ भनेर भन्दाखेरि पनि राज संस्थाप्रति आस्था बोकेको पार्टी हो, राज संस्था आउनुपर्छ, राजासहितको प्रजातन्त्र भनेको पार्टी हो भनिसकेपछि अहिले जसरी चाहिँ नि यो आएको छ त्यो अनुसार त हामीले त सकारात्मक रूपले नै हेर्ने त भइहाल्यो नि। तर चुनावको कुरा त अहिले ग्यारेन्टी कसरी लिने होइन। तर
म तपाईँसँग अब टु the point एकदम संक्षिप्तमा यस र नोमा जवाफ दिनु होला। जो राष्ट्रिय प्रजातन्त्र पार्टी जुन मुद्दा लिएर हिँडिरहेको छ र तपाईँ पार्टीको इन्टरनेसनल डिपार्टमेन्ट हेर्ने एउटा पात्र पनि हुनुहुन्छ कि नेतृत्व पङ्क्तिमा रहेको परराष्ट्र विभाग अर्थात् अन्तर्राष्ट्रिय विभाग जे नाम दिनुहोस्, यो अहिले संसारमा नि पेट्रियोटिजम अर्थात् कल्चरल पेट्रियोटिजम भने पनि हुन्छ, संसारमा उदाउँदो छ कि छिमेकी देशहरू, भारतमा हेर्नुहोस् भाजपाको उपस्थिति गौरव वर्चस्व, उत्तरमा चिनियाहरूको आफ्नोपन छ, त्यो संसारमा कसैसँग बेमेल खाने तर आफ्नोपन पेट्रियोटिजम त्यहाँ पनि उदाएको छ। रुस भ्लादिमिर पुटिन हेर्नुहोस् होइन, अहिले पछिल्लो समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन मुभका साथ उनले आफ्नो वर्चस्व स्थापित गरे र कैयौँ युरोपियन मुलुकहरूमा त्यो पेट्रियोटिजम, जर्मनीको पछिल्लो रिजल्ट हेर्नुहोस् अथवा अरू देशको पनि, त्यो सबै हेर्दाखेरि, इभन फिनल्यान्डको हेर्नुहोस्, त्यो सब हेर्दाखेरि संसारमा उदाउँदैछ। नेपालमा पेट्रियोटिजम झन्झन ओह्रालो, झन्झन कमजोर। यहाँ कुन उदाउँदो छ? मार्क्स उदाउँदो छ, लेनिन उदाउँदो छ, माओ उदाउँदो छ, स्टालिन उदाउँदो छ, चे गोइभारावाद उदाउँदो छ, अनि गान्धीवाद, अनि अरू यस्तै यस्तै छिमेकवाद। त यस्तो छिमेकीपन अर्थात् बाह्य विचार नेपालको राजनीतिमा प्रभावशाली, हाबी र त्यसले क्रमशः क्रमशः गाँच्दै गाँच्दै लगेको छ र गरिबी, अभाव, अशिक्षा, पछौटेपनमा रमाउन बाध्य बिचरा त्यस्ता मानिसहरू त्यसैको अनुयायी भएर हिँडिरहेछ। अनि यो तपाईँहरूको पेट्रियटिजम चाहिँ के भयो? तपाईँहरूको त जुन ढङ्गले मानिसलाई प्रशिक्षित गर्नु पर्थ्यो, आकर्षित गर्न सक्नु पर्थ्यो, तपाईँहरू त निष्फल असफल देखिन्छ नि त यो त सब घटनाले त। यहाँ त राष्ट्रवाद भन्न साथ त अर्कै ढङ्गले प्रयोग गर्छन् र त्यो एकदम कमजोर देखिन्छ, निरीह अवस्था देखिन्छ, होइन?
म हजुरलाई एउटा प्रश्न गरौँ। राष्ट्रवाद नेपालमा घटेको होइन, राष्ट्रवाद घटेकै भए राष्ट्रिय प्रजातन्त्र पार्टीको एक सिटबाट 42 सिट प्रतिनिधि सभा र प्रदेश सभा गरेर कसरी पुग्थ्यो भन्नुहोस् त, होइन? राष्ट्रवाद होइन होइन होइन, यो बढ्दो क्रममै छ।
मतलब समाप्त भएको छैन, बिउ छ भन्दा भयो
हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि कति हामीले जुन जमात हुन्थ्यो, जुन नम्बर हुन्थ्यो त्योभन्दा धेरै बढेको छ, होइन? यसलाई चाहिँ नि हामीले घटेको भनेर भन्न मिल्दैन। तर के हो भनेर भन्दाखेरि अहिले होइन, जस्तै हामीले युनिटी इन डाइभर्सिटी भन्छौँ, विविधतामा एकता, त्यो मान्यता त सबैले मानेको हो पहिला, होइन? देखि लिएर त्यो कुरा त सधैँ नै मान्दै नै आइरहेको कुरा हो। र अहिले हामी विविधतामा अल्झिरहेछौँ, त्यहाँ खोजिरहेछौँ, तर एकताको सूत्र के हो त? युनिटी भन्ने कुरा, त्यसमा कतिपय चाहिँ नि च्यालेन्जेसहरू छ। त्यसले गर्दाखेरि हामीले राज संस्था हामीलाई चाहिन्छ भन्नुको एउटा कारण पनि थियो, होइन? तर चाहिँ राष्ट्र भक्त या चाहिँ नि राष्ट्रवादी, होइन, हामी नै राष्ट्रवादी हौँ, चाहिँ घटेको छैन, यो बढ्दो क्रममा छ नेपालमा पनि। अब रफ्तारको हिसाबले बढ्न चाहिँ केही समय कुर्नुहोस् हो।
हो भनेपछि नेतृत्वको अलिकति बुझाउन नसक्ने अर्थात् नेतृत्वमा काहीँ न काहीँ कमी कमजोरी छ, परिणाम त त्यो रफ्तारमा जान सकेन, संसारमा उदाउने यहाँ चाहिँ कमजोर हुने,
नेतृत्वमा पनि, नेतृत्वमा कमी कमजोरी भनेर भन्दाखेरि पनि अहिले हामी अस्ताएको या कमजोर भएको स्थिति छैन, यो बढ्दै क्रममा छ, बढ्ने
बढ्ने क्रममा छ। ल भोलिका दिनमा हेर्दै गरौँ ल तपाईँसँग संवाद।
रफ्तारमा चाहिँ मैले पछि भने, होइन, रफ्तारमा चाहिँ नि केही समय कुर्नुहोस् भने, तर अहिलेको तथ्याङ्क हेर्ने पनि बढेकै छ।
अब म एक मात्रै विषय, नेपालको राजनीतिमा मतलब माइक्रो म्यानेजमेन्टको कुरा गर्छन् कि मिहिन मसिनो मसिनो विषय पनि बाह्य शक्तिशाली राष्ट्रहरूले सबै काम गर्छन्, यहाँको चाहिँ देखिने मात्रै यो सरकार जस्तो देखिन्छ, यसको खास भूमिका नै छैन भन्ने मानिसहरूको बुझाइ त्यस्तो रहन थाल्यो जो शक्तिशाली राष्ट्रहरू छन्। र नेपालका विभिन्न राजदूतहरू जो विदेशमा जान्छन् उनीहरूले पनि आफ्नो भूमिका देखाउन सकेन अन्तर्राष्ट्रिय समुदायमा पनि, त्यसकारण देशको बेइज्जत छ भन्छन्, होइन? अनि राजदूत नियुक्तिमा पनि यो मालपानी दिने अनि त्यसपछि लिने यस्तो खालको बनाइदिने यस्तो चलन सुरु भयो, त्यो त खुल्लम खुल्लै छ। अनि नेपालको आन्तरिक राजनीतिमा जो बाह्य शक्तिशाली राष्ट्रका राजदूतहरू, एनजिओ आइएनजिओहरू जुन भूमिका निर्वाह गरिरहेका छन् त्यस उप मानिस संशय पैदा गर्छन् वा संशयपूर्ण ढङ्गले मानिस हेर्छन्। तपाईँ पार्टीको अन्तर्राष्ट्रिय विभाग हेर्ने व्यक्ति भएको नाताले यो बाह्य शक्तिले नेपालको आन्तरिक राजनीतिमा कुन तहसम्म काम गरेको छ र नेपालको राज्य संयन्त्र अङ्ग प्रत्यङ्गको भूमिका कस्तो छ, त्यसलाई काहीँ न काहीँ कन्ट्रोल गर्ने, मुलुकको हितमा प्रयोग गर्ने सवाल उप हामीले अन्तर्राष्ट्रिय छवि कस्तो बनाएका छौँ,
अब यसमा चाहिँ नि अहिले म थोरै व्याख्या गर्न चाहन्छु। जस्तै ग्लोबल पोलिटिकल अर्डर हेर्ने हो भने शक्तिशाली राष्ट्र या छिमेकी राष्ट्र, होइन, एकअर्काको सरोकारवालाको विषय हुनु, होइन, अब राजनीतिक विचार हुनु या कुनै रणनीतिक स्वार्थ हुनु, स्वाभाविक रणनीतिक स्वार्थहरू हुनु, भू राजनीति कुन देश के को लागि भनेर भन्ने, होइन। जस्तै मैले तपाईँलाई उदाहरण दिन चाहेँ, जस्तै कुनै हुनसक्छ ओपन बोर्डरको कुराहरू हुनसक्छ, कुनै हवाई रुटको कुराहरू हुनसक्छ, या चाहिँ नि कुनै चाहिँ नि ट्रान्जिटका कुराहरू हुन सक्छन्, या चाहिँ कुनै व्यापारका कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ नि एउटा बाइल्याट्रल डिप्लोमेटिक रिलेसनसिप, एउटा फ्रेन्डली रिलेसनसिप राख्ने भन्ने कुरा चाहिँ नि एकअर्कामा स्वाभाविक रूपमा हुन्छ, होइन। तर हामीले चाहिँ नि के कुरामा ध्यान पुर्याउनुपर्छ भनेर भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ नेसनल इन्ट्रेस्ट, होइन। हाम्रो चाहिँ
त्यो नेसनल इन्ट्रेस्टमा काम भएको छ त?
होइन, नेसनल इन्ट्रेस्टलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले काम गर्नुपर्छ। हाम्रो फरेन पोलिसी पनि त्यही अनुसारको हुनुपर्छ, होइन। आफ्नो स्वाभिमान, आफ्नो आत्मसम्मान, त्यसमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। र अहिलेको नेतृत्व, अहिलेको दलहरूले पनि त्यो कुरामा अत्यन्त ध्यान पुर्याउनु पर्ने जरुरी छ, होइन। त्यो चाहिँ प्रमुख कुरा भयो कि देशको, होइन। र हामीले चाहिँ नि सरकार चेन्ज हुने बित्तिकै, होइन, म कहाँ प्रवेश गर्दैछु भनेर भन्दा फरेन पोलिसीको कुरा गर्दैछु। सरकार चेन्ज हुने बित्तिकै चाहिँ नि परराष्ट्र नीतिहरू चेन्ज हुने होइन।
गर्नु हुँदैन होइन। जस्तै तपाईँको सरकारमा भए पनि नभए पनि, पक्ष भए पनि विपक्ष भए पनि परराष्ट्र नीति भनेको चाहिँ साझा धारणामा बनाउनु पर्ने आवश्यकता हो होइन, त्यो देखिन्छ। र यो चाहिँ नि कति कुराहरू चाहिँ नि व्यक्तिवादी भएको हुनाले गर्दाखेरि पनि होइन, जो चाहिँ नि शक्तिमा गयो उहाँहरूले त्यही अनुसार चाहिँ मोडिफाई गर्न खोजे, त्यही अनुसार ड्राइभ गर्न खोजे, त्यसले गर्दाखेरि केही च्यालेन्जहरू चाहिँ नि हामीले भोग्नु परेको छ होइन परराष्ट्र नीतिको कुराहरूमा पनि। तर त्यो हुनु हुँदैन। साझा धारणा भयो भने चाहिँ नि बाहिरबाटको इन्फ्लुएन्स चाहिँ नि एकदमै कम हुन्छ, हुन दिनुहुन्न भन्ने चाहिँ नि फरेन पोलिसी ऊ हो। अब स्वाभाविक रूपमा तपाईँले अहिले जुन प्रश्न गर्नुभयो होइन, अब कति व्यापारका कुरा हुन्छ, इकोनोमिक डिप्लोमेसीका कुराहरू हुन्छ, डेभलपमेन्टको कुराहरू हुन्छ र एकअर्कासँग सरोकारको विषयका कुराहरू स्वाभाविक रूपमा हुन्छ होइन। त्यसलाई चाहिँ नि हामीले हाम्रो स्ट्रेन्थ, अपर्च्युनिटी सबै मान्नुपर्छ र थ्रेट पनि एनालाइसिस गर्नुपर्ने हो पर्छ होइन। हामीले दुईवटा कुरा चाहिँ नि एकदम ध्यानमा पुर्याउनुपर्छ। इन्टरनेसनल्ली चाहिँ नि जति पनि अन्तर्राष्ट्रिय, अब हामीले त राम्रो डिप्लोमेटिक फ्रेन्डली रिलेसनसिप त मेन्टेन गरेकै छौँ होइन, तर हामीले दुईवटा कुरा ध्यानमा पुर्याउने, हाम्रो आन्तरिक गतिविधिले अरू देशलाई पनि थ्रेट हुन भएन र बाहिरको गतिविधिको पनि इन्फ्लुएन्स, जस्तै कुनै देशमा चाहिँ नि सरकार चेन्ज हुँदाखेरि उहाँहरूले त आफ्नो नीतिहरू फैलाउन खोज्ने होइन, त्यो त स्वाभाविक रूपमा भइहाल्छ। हाम्रोमा चाहिँ धेरै इन्फ्लुएन्स चाहिँ हुन दिनु हुँदैन।
हस्, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वाति थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।